हेलो गाइज, तपाईहरुलाई थाहा नै छ अहिले चाहिँ धान ठटाउने एकदम लहर चलिरहेछ, किनकि सिजनै त्यही छ नि त। र कृषि काम गर्ने दाजुभाइहरूको लागि त राम्रो कुरा हो, धान सान घरमा भित्राइन्छ हैन। र यो काम गर्दा चाहिँ कति कति प्रब्लम आउँछ र कति बजी काममा जानुपर्छ भन्ने चाहिँ तपाईहरुलाई देखाउन म गइरहेको छु हैन। र यो काम गर्न बिटा सिटा लाउन धान सान ठटाउनलाई चाहिँ 12 बजीदेखिबाट काम सुरु हुन्छ। र 12 बजीदेखिबाट काम सुरु हुने कारणले गर्दा घरबाट चाहिँ तपाईँको 10 बजे नै हिँड्न पर्ने हुन्छ। सबैलाई थाहा नै छ यो काम गर्न हिँड्न जाने मान्छेलाई र के के प्रब्लम आउँछ तपाईँहरूलाई म देखाउन गइरहेको छु है त। ल गाइज, धान सान लोड गरेर 10 बजे घरबाट हिँडेर 12 बजे काम गर्ने ठाउँ पुगिन्छ र काम गरेर चाहिँ यस्तो अवस्था हुन्छ। आज चाहिँ धान लोड गर्न पनि ढिलै भएको थियो र 8:30 जति भइसकेको छ। र यहाँ चाहिँ पुरै बाटो ब्लक भइरहेको रहेछ हैन, ब्लक भइरहेको रहेछ र घर जानलाई चाहिँ अलिक प्रब्लम भयो क्या हैन। अब यो गाडी यो डोजरले चाहिँ अब रोड पन्छाएर खाली गर्नुजेल चाहिँ तपाईँको केही नभए पनि 9 9:30 हुन्छ। भनेपछि 10 बजे काममा गएर 10 बजे काममा गएर रातिको 10 बजे घर पुग्ने अवस्था देखिसकेको छ हैन। तर गाउँघरको दाजुभाइहरू हुन्छन्, रमाइलो त रमाइलो हुन्छ, तर गाह्रो भएको बेलामा यो एउटा प्रब्लमहरू चाहिँ फेस गरिरहनु पर्छ हरेक काममा क्या, गाउँको खेती किसान यो काम गर्दा चाहिँ हैन। सो यही नै तपाईँहरूलाई सानो भिडियो सेयर गर्न लाग्थेँ, मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गर्नु है त।
बिटा लाउन आएको गाइज यस्तो छ पारा, अनि कहाँबाट हुन्छ, राति 9 बजे 10 बजे जानुपर्छ, 12-11 बजीदेखिबाट काम गर्न आयो, यस्तो छ, गाह्रो छ। यहाँ चाहिँ रोड खनिरहेको रहेछ होइन, रोड खनिरहेको भएर चाहिँ अब पुरै माटो झारेको रहेछ र सफा गरेर नगरिकन गाडी चाहिँ छिराउनु नमिल्ने भएर चाहिँ बाटो सफा गरेर चाहिँ रोड हामीलाई छिराइदिनको लागि चाहिँ बाटो बन्दैछ होइन। गाह्रो छ हो, गाह्रो छ, गाउँघरमा बसी खानलाई गाह्रो छ। सो सानो भिडियो सेयर गरेको, लाइक एन्ड सब्सक्राइब है। गाउँघरमा बस्न मजा त मजा आउँछ नि होइन। सो thanks for watching. यस्तै यस्तै भिडियो हेर्दै गर्नु होला, सानोतिनो आइरहन्छ होइन, यो इन्टरटेनमेन्ट टाइपको भिडियो हो होइन। ल है त गाइज, thanks for watching.